संसारमा दुःखै पाउने उद्देश्य त कसले राख्छन् र कुन्ती बाहेक? कुन्ती महारानी एकजना महाभारतमा देख्न पाइन्छ जसलाई दुःख पाउन पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो पनि किन? त्यो चाहिँ अब तत्त्ववेत्ता भइसकेको भएर। किन ऊ जब जब सुख हुन्छ भगवान साथमा छैन, जब जब दुःख परेछ, पहिला दरबारमा थियो, भगवान हुनुहुन्न त्यो साथमा, वनमा जतिखेर भगवानको स्मृति गर त्यतिखेर आउनुहुन्थ्यो। महाभारतको त्यत्रो युद्ध भयो, भगवान साथमै हुनुहुन्थ्यो। साथमा पनि कसरी सेवक बनेर, सारथी भनेर त सेवक हो नि, सेवक बनेर हुनुहुन्थ्यो। अब युधिष्ठिर राजा हुने भयो, भगवान हिँड्न लाग्नुभयो अनि विचार गर्नुभयो, होइन भगवान त यो दुःख पाउँदा आउँछन् क्या हो, उसो त दुःखै चाहियो मलाई, किन जीवनमा मलाई चाहिएको चाहिँ भगवान कृष्ण चाहिएको हो मलाई। अब त्यो दुःख पाउँदा आउँछन् भने दुःखै पाइराखौँ, सुख पाउँदा आउँछन् भने सुखै पाइराखौँ। मतलब जगतमा सबैले खोजिराख्ने सुख हो। सुख भनेको त जबसम्म हामीले स्थायी वस्तु प्राप्त गर्दैनौँ तबसम्म सुख हुन्न नि। जुन कुरा परिवर्तन भएको भइगर्छ, आज बेलुकासम्म सबै ठिकठाक थियो, भोलि के हुने भन्ने थाहा भएन भनेदेखि व्यक्ति असन्तुष्ट हुन्छ, दुखी हुन्छ नि। हामी चाहिँ ढुक्क के भएर हुन्छौँ भन्दाखेरि भ्रम नै भए पनि आज जस्तो छ भोलि पनि त्यस्तै हुन्छ, पर्सि पनि त्यस्तै हुन्छ, राम्रै भइरहेको छ भनेर ढुक्क हुन्छौँ, भलै भ्रम हो त्यो। किन आज सुतेका मान्छे भोलि नउठेका कति छन्, कति छन्।